अब यो धेरै हिसाबले चाहिँ के हो कसो हो, निर्माता अब सन्दर्भ निर्माता सङ्घको चुनावसँगै जोडिएको छ। तर यो अब के हो कसो हो, अशोक शर्मा उठ्ने नउठ्ने भन्ने चाहिँ विभिन्न कुराहरू भइरहेको अवस्थामा मैले आज चाहिँ पहिलो पटक मैले आफ्नो उम्मेदवारीको सार्वजनिक घोषणा चाहिँ पत्रकार साथीहरूमाझ गर्ने हाम्रो साथीभाइहरूको सल्लाह भयो। त्यो सल्लाह बमोजिम हिजो हामी राति करिब करिब 11-12 बजी रातिसम्मै यो विषयमा गहन छलफल गऱ्यौँ। चाहिँ किनभने म त्यो संस्थाको स्थापना कालदेखि नै निरन्तर चाहिँ संलग्न रहेर आएको व्यक्ति हुँ। त्यस कारणले गर्दाखेरि मैले करिब करिब 9 वर्ष त्यो संस्थामा महासचिव र अध्यक्षको रूपमा बिताइसकेको व्यक्ति हुँ र मैले विगत 3 वर्ष अगाडिदेखि चाहिँ संस्थामा एउटा संस्थाको शुभचिन्तकको रूपमा मात्रै रहेको थिएँ। त्यस कारणले गर्दाखेरि संस्थामा अलिकति चाहिँ निर्माता सङ्घ चलचित्र उद्योगकै एउटा चाहिँ एउटा मियो संस्था भएको कारणले गर्दा त्यो संस्था चलचित्र उद्योग दिन प्रतिदिन धराशायी हुँदै गइरहेको अवस्था छ र संस्थाको गरिमा त्यसरी नै चाहिँ घट्दै गइरहेको अवस्थामा धेरै साथीभाइहरूले मलाई करिब आजभन्दा 15-20 दिन 25 दिन अगाडिदेखि एकचोटि फेरि निर्माता सङ्घको अध्यक्ष पद सम्हालेर उद्योगलाई एउटा गतिशील बनाउनु पर्यो, संस्थालाई गरिमामय बनाउनु पर्यो भन्ने चाहिँ व्यापक साथीहरूको दबाब थियो। तर मैले उहाँहरूलाई चाहिँ अब यो विषयमा म पहिला सबै पक्षहरूसँग छलफल गर्छु, छलफल गरे पश्चात मात्रै म केही निर्णयमा पुग्न सक्छु भनेर मैले चलचित्र क्षेत्रको अग्रज व्यक्तित्वहरूदेखि लगायत मेरो सहकर्मी र अहिले नयाँ आएका चाहिँ साथी चलचित्रकर्मीहरूसँग पनि मैले व्यापकै छलफल गरेँ यो विषयमा र मैले राजनीतिक दलका विभिन्न दलका नेताहरूसँग पनि छलफल गरेँ। उद्योग यो अवस्थामा छ, भोलि चाहिँ यसरी नेतृत्व लिएर आइसकेपछि उद्योगको आकाङ्क्षाहरू धेरै छन्, तपाईँहरूको चाहिँ सरकार भोलि चाहिँ राज्यमा आयो भने तपाईँहरूले यो कुराहरूलाई चाहिँ चलचित्र उद्योगको विकासको लागि यो कुरोहरू गर्नुहुन्छ कि गर्नुहुन्न, अथवा तपाईँहरूले यो यो कुरा गर्नुपर्छ भन्ने कुरो पनि मैले उहाँहरूसँग राखेँ। राखेपछि सबैको पोजिटिभ चाहिँ सोच आएको कारणले गर्दा अनि मैले हिजो बेलुकी चाहिँ म यो निर्णयमा पुगेँ। सबै साथीभाइहरूको, सबै शुभचिन्तकहरूको, सबै पत्रकार साथी, मैले पत्रकार साथीहरूसँग पनि विभिन्न चरणमा व्यापक छलफल गरेको छु। म यो निर्णयमा पुगेँ कि अब चाहिँ निर्माता सङ्घको अध्यक्षको पदको उम्मेदवारी चाहिँ मैले सार्वजनिक गर्नुपर्छ, किनभने अब यो 2-3 दिनपछि चुनाव छ, धेरै ढिला पनि गर्नुहुन्न भन्ने हिसाबले राति हिजो 12 बजीसम्म यो वर्कआउट गरेपछि यो निर्णयमा पुगेको हुँ र यो निर्णय सार्वजनिक गर्नको निम्ति आज मैले यहाँहरूलाई चाहिँ यहाँ आउनलाई निमन्त्रणा गरेको छु र यहाँहरू यहाँ आइदिनु भएको छ, त्यसको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अब मेरो यो चाहिँ चुनाव, यो निर्माता सङ्घको आगामी वैशाख 21 गते हुने चुनावमा मेरा केही एजेन्डाहरू छन्। मेरा साथीभाइहरूसँगको, चलचित्र उद्योगसँगको, विभिन्न व्यक्तिहरूसँगको छलफल पश्चात यो एजेन्डा तय गरिएको छ र यो एजेन्डासहित म यहाँहरूसँग आफ्नो उम्मेदवारीको घोषणा गर्ने कार्यक्रमलाई अघि बढाउन चाहन्छु। तपाईँहरूको चाहिँ आज्ञा भए म आफ्नो यो कुरालाई अघि बढाउन चाहन्छु। 52 वर्ष पुगेको हुनाले यो चस्मा चाहिँ आवश्यक छ। नेपाल चलचित्र निर्माता सङ्घ 12औं साधारण सभा 21 वैशाख 2070, अशोक शर्मा अध्यक्ष पदको उम्मेदवारी, प्रेस विज्ञप्ति। नेपाल चलचित्र क्षेत्र अत्यन्तै अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको अवस्थामा यही वैशाख 21 गते नेपाल चलचित्र निर्माता सङ्घको 12औं साधारण सभा हुँदैछ। चुनावी साधारण सभा भएकाले यसले आगामी 3 वर्षका लागि सङ्घको नेतृत्व पनि चयन गर्नेछ।
नेपाली चलचित्र क्षेत्रलाई विद्यमान अप्ठ्यारोबाट पार लगाउन यस सभाबाट निर्वाचित नेतृत्वको अहम भूमिका हुन्छ। यही पृष्ठभूमिमा नेपाली चलचित्र कर्मका अग्रजहरूको सल्लाह, समकालीनहरूको सुझाव र युवाहरूको आग्रहलाई ध्यानमा राखेर सबै पक्षसँगको लामो विचार विमर्शपछि मैले आफूलाई अध्यक्ष पदको उम्मेदवारको रूपमा प्रस्तुत गरेको छु। चलचित्र क्षेत्र अप्ठ्यारोमा परेको बेला यही क्षेत्रको एक सिपाही हुनुको नाताले ठुलो ठुलो हेर्न नसकेरै मैले यो उम्मेदवारी दिएको हुँ। नेपाल चलचित्र निर्माता सङ्घको स्थापना कालदेखि 6 वर्ष महासचिव र 3 वर्ष अध्यक्षका रूपमा मैले सङ्घको सेवा गर्ने अवसर पाइसकेको पृष्ठभूमिमा मेरो यो उम्मेदवारी व्यक्तिगत रहर भन्दा पनि समयको माग अनुसार संस्थाप्रतिको दायित्व एवं जिम्मेवारी बोध हो। त्यही दायित्व एवं जिम्मेवारी बोधका साथ निम्न एजेन्डाको आधारमा चुनावी प्रतिस्पर्धा गर्ने बेहोरा सार्वजनिक गर्दछु। 1. नेपाल चलचित्र निर्माता सङ्घको आन बान र शान कायम राख्दै सङ्घलाई नेपाली चलचित्र क्षेत्रकै मियो संस्थाको रूपमा स्थापित गर्न कुनै कसर बाँकी राखिने छैन। यस क्रममा निम्न अनुसारका कार्यहरू गर्न प्रयत्न गरिनेछ। क. चलचित्र क्षेत्रसँग सम्बद्ध सबै सङ्घ संस्थाहरूको एकबद्धता, नेपाली निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको साथ, राजनीतिक पार्टीहरूको विश्वास र सरकारको सहकार्यमा नेपाली चलचित्र क्षेत्रलाई मनोरञ्जन प्रदान सांस्कृतिक उद्योग बनाउने अभियान अघि बढाइनेछ। ख. स्थापना कालदेखि नै चलचित्र क्षेत्रकै मियो संस्था रहेको नेपाल चलचित्र निर्माता सङ्घको गिर्दो साखलाई उकास्न र पछिल्लो समय चलचित्र नचल्दा यसका सदस्यमा व्याप्त निराशा र कुण्ठालाई चिर्न सङ्घका पुराना र नयाँ सदस्यबीच अनुभव आदान प्रदान, पुनर्मिलन लगायतका क्रियाकलाप मार्फत आत्मस्वाभिमान जागरण अभियान सञ्चालन गरिनेछ। ग. चलचित्र निर्माणलाई व्यवस्थित गर्न चलचित्रसँग सम्बद्ध विभिन्न सङ्घ संस्था, चलचित्र विकास बोर्ड र सूचना तथा सञ्चार मन्त्रालयसँग सहकार्य गर्दै सङ्घमा विशेषज्ञता सहितको चलचित्र निर्माण परामर्श डेस्क स्थापना गरिनेछ। नयाँ चलचित्र निर्माताको हितलाई ध्यानमा राखेर स्थापना गरिने डेस्कले चलचित्र क्षेत्रका बारेमा आवश्यक पर्ने यावत सूचना सहितको परामर्श उपलब्ध गराउनेछ। घ. पछिल्लो समय चलचित्र क्षेत्रमा बढ्दो अराजक लठैतको प्रयोग हामी सबै चलचित्रकर्मीका लागि लज्जा र चिन्ताको विषय बनेको छ। यस्तो कुसंस्कृतिको यथाशक्य चाँडो समूल नष्ट हुन आवश्यक छ। यसका लागि हरसम्भव प्रयत्न गरी निर्धक्कका साथ चलचित्र निर्माण, वितरण एवं प्रदर्शन गर्न सकिने वातावरणको निश्चितता प्रदान गरिनेछ। न. नेपाली चलचित्रको स्तर वृद्धिका लागि सैद्धान्तिक एवं व्यावहारिक दुवै खाले ज्ञानको नितान्त आवश्यक छ। यसका लागि पढेर आएका चलचित्रकर्मीहरूको सैद्धान्तिक ज्ञान र पढेर आएका चलचित्रकर्मीहरूको व्यावहारिक ज्ञानलाई समायोजन गर्न चलचित्रसँग सम्बन्धित सङ्घ संस्था, सरकारी निकाय र अन्तर्राष्ट्रिय स्रोत व्यक्तिहरूको समेत सहभागितामा नियमित रूपमा कार्यशाला आयोजना गरिनेछ। च. 21औं शताब्दी चलचित्रको शताब्दी हो। यसका लागि अन्तर्राष्ट्रिय मापदण्डको विश्वविद्यालय स्तरीय अध्ययन अध्यापन पनि आवश्यक हुन्छ। यस क्रममा हाल सञ्चालनमा रहेका चलचित्र कलेजको स्तर वृद्धिका लागि प्रयत्न गरिनुका साथै अन्य गुणस्तरीय चलचित्र कलेज खोली स्नातकोत्तर तहको अध्ययन अध्यापनका लागि समेत आवश्यक पहल गरिनेछ। 2. नेपाली चलचित्र क्षेत्र अहिले अप्ठ्यारो स्थितिबाट गुज्रिरहेकाले यति बेला चलचित्रसँग सम्बन्धित सबै सङ्घ संस्थाबीच सहकार्यको सुसंस्कृति सुरु गर्न आवश्यक छ। यस क्रममा नेपाल चलचित्र सङ्घसँग परम्परागत रूपमै केही असमझदारी रहँदै आएको बेहोरा सबैमा विदितै छ। ती असमझदारीलाई सम्भव भएसम्म वार्ता र संवादको माध्यमबाट र कथम कदाचित त्यसरी सम्भव नभए अन्य हरसम्भव माध्यम प्रयोग गरेर भए पनि निर्माताको पक्षमा निर्णय गराउन प्रतिबद्ध रहनेछु। यस क्रममा निम्न अनुसारको कार्य गरिनेछ। क. चलचित्र प्रदर्शन गर्ने क्रममा हलमा निर्मातालाई अनैतिक रूपमा विभिन्न शीर्षकमा लगाइने अतिरिक्त खर्च, र स्थानीय करका नाममा असुलिने रकम खारिज गर्न हरसम्भव प्रयत्न गरिनेछ। ख, नेपाली चलचित्र निर्माताको व्यावसायिक प्रवर्धन गर्न कुनै कसर बाँकी नराख्ने गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुसार वैज्ञानिक किसिमको बक्स अफिस लागू गराउन हरसम्भव प्रयत्न गरिनेछ। ग, नेपाली चलचित्रको डिजिटल प्रदर्शनका क्रममा लिइने भिपिसी भर्चुअल प्रिन्ट कस्ट चलचित्रको पर्फर्मेन्सको आधारमा पूर्णत छुट गराउन प्रयत्न गरी भिपिसी होलिडे लागू गरिनेछ। यसका लागि प्रदर्शकहरूसँग चरणबद्ध वार्ता भइसकेको र त्यसका लागि उनीहरू सकारात्मक भएकाले यसमा सफलता हात पार्ने निश्चित प्रयास छ। घ, राम्रो चलचित्र राम्रो प्रणाली अनुसार राम्रो चलचित्र घरमा लाग्यो भने मात्र चल्छ। यस स्थापित तथ्यलाई ध्यानमा राखी चलचित्र र चलचित्र घरको वैज्ञानिक वर्गीकरणका लागि प्रयत्न गरिनेछ। ङ, हरेक साता ठूलो संख्यामा चलचित्र प्रदर्शन हुँदा निर्माताहरू ठूलो व्यावसायिक मारमा परेका छन्। यो मारबाट निर्मातालाई जोगाउन प्रदर्शनलाई सुव्यवस्थित गर्न आवश्यक छ। यससँग जोडिएका धेरै पक्ष छन् र तिनीहरूको चरणबद्ध सम्बोधन हुनु आवश्यक मात्र होइन, अपरिहार्य छ। त्यसका लागि हरसम्भव प्रयत्न गरिनेछ। 3, नेपाली चलचित्र क्षेत्रमा पाइरेसी एक जबरजस्त समस्याको रूपमा रहँदै आएको छ। यस समस्यालाई समाधान गर्न धेरै प्रयत्न भए पनि आजसम्म पनि त्यसले खासै सकारात्मक परिणाम ल्याउन सकेको छैन। त्यसैले यसपटक यस समस्यालाई जरैदेखि उखेलेर फाल्ने पाइरेसी विरुद्ध युद्धको घोषणा नै गरिनेछ। गर या मरको यस युद्धमा सफलता हात पार्नु कुनै पनि कसर बाँकी राखिने छैन। 4, नेपाली चलचित्रको सेन्सर गर्ने क्रममा सेन्सर बोर्डबाट मनोगत निर्णय पनि हुन थालेका छन्। सेन्सर बोर्डको यो निरङ्कुशतालाई चिर्न सेन्सर बोर्ड, चलचित्र विकास बोर्ड र चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाको सहकार्यमा चलचित्र निर्माण आचार संहिता कोड अफ कन्डक्ट बनाउन आवश्यक छ। त्यसको व्यवस्था गरी त्यसैको आधारमा चलचित्र निर्माण र सेन्सर गर्ने परिपाटी निर्माणका लागि प्रयत्न गरिनेछ। 5, नेपाली चलचित्रको कमाइका क्षेत्रलाई व्यापक बनाउन सीआरबीटी, सेटेलाइट राइट्स र इन्टरनेट राइट्सको दायरालाई व्यवस्थित गर्न आवश्यक छ। यसका लागि सङ्घको मातहतमा विज्ञहरू सम्मिलित प्रविधि परामर्श डेस्क स्थापना गरी निर्माताहरूको हितमा संरक्षण र व्यावसायिक प्रवर्धन गरिनेछ। 6, नेपाली चलचित्रको दिगो विकासका लागि चलचित्रको अन्तर्राष्ट्रियकरण नगरी हामीलाई सुखै छैन। यसका लागि सङ्घले सूचना तथा सञ्चार मन्त्रालय, चलचित्र विकास बोर्ड, चलचित्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्था र गैर आवासीय नेपाली सङ्घ एनआरएन को सहकार्यमा अन्तर्राष्ट्रिय नेपाली चलचित्र सम्वर्धन एवं समन्वय परिषदको स्थापना गर्नेछ। परिषदले निम्न अनुसारको कार्य गर्नेछ। नेपालीहरूको बसोबास रहेको प्रवास डायस्पोरामा नेपाली चलचित्रको प्रवर्धन एवं प्रदर्शन गर्नका लागि स्थानीय सङ्घ संस्थाको सहभागितामा सम्भव भएसम्म हरेक देशमा अन्तर्राष्ट्रिय नेपाली चलचित्र सम्वर्धन एवं समन्वय परिषदको च्याप्टर स्थापना गरी त्यसमार्फत चलचित्र महोत्सव तथा अवार्ड समारोहहरू आयोजना गर्ने, संस्थागत प्रणाली मार्फत चलचित्रको वितरण गर्ने लगायतका कार्य अघि बढाइनेछ। यस क्रममा 2070 सालमै एक मुलुकमा चलचित्र महोत्सव आयोजना गरिनेछ र यो क्रम आउँदा वर्षहरूमा क्रमशः बढाउँदै लगिनेछ। परिषदकै समन्वयमा विभिन्न मुलुकमा रहेका नेपाली राजदूतावास मार्फत नेपाली चलचित्रको अन्तर्राष्ट्रियकरणलाई अगाडि बढाउन थप प्रयत्न गरिनेछ। परिषदकै समन्वयमा अन्तर्राष्ट्रिय चलचित्र महोत्सवभरमा उत्कृष्ट नेपाली चलचित्रहरूको सहभागिताका लागि आवश्यक संस्थागत पहल गरिनेछ। त्यसका लागि थालनी 2070 सालबाटै गरिनेछ। प्रस्तुत एजेन्डा चुनावका लागि तयार गरेका हत्कण्डा होइन, नेपाली चलचित्रको जीवन मरणसँग गाँसिएका मेरा प्रतिज्ञा हुन्। तिनै एजेन्डा पूरा गर्ने वचनबद्धताका साथ मैले आफूलाई अध्यक्ष पदको उम्मेद्वारको रूपमा प्रस्तुत गरेको छु। यही प्रतिज्ञा पत्रमा विश्वास राख्ने समान सोच र कोण भएका साथीहरूको सल्लाह तथा सहभागितामा प्यानल नै बनाई चुनावी प्रतिस्पर्धामा उत्रिनु पर्ने परिस्थिति आएमा त्यसका लागि तयार रहेको पनि जानकारी गराउन चाहन्छु। तर सङ्घको सर्वोत्तम हितका लागि सर्वसम्मतिका लागि अन्तिम समयसम्म पनि मेरो प्रयास, मेरो तर्फबाट प्रयत्न जारी नै रहनेछ। चलचित्र क्षेत्र नै अप्ठ्यारोमा गुज्रिरहेको बेला हुन लागेको नेपाल चलचित्र निर्माता सङ्घको यो चुनाव संस्थाको गरिमा र सामाजिक प्रतिष्ठामा कुनै पनि प्रकारको आँच नआउने गरी मूल्य, मान्यता र सिद्धान्तका आधारमा होस् भन्ने मेरो विनम्र चाहना छ। म र मेरो प्यानलले यही मान्यताका आधारमा स्वस्थ चुनावी प्रतिस्पर्धा गर्नेछ र चुनावी माहौलमा प्रवेश गर्ने जो कोही मित्रबाट पनि यही प्रकारको शालीन व्यवहारको अपेक्षा समेत राखेको छु, किनकि कुनै पनि संस्थाको आवधिक चुनाव सबैभन्दा सुन्दर प्रजातान्त्रिक अभ्यास हो। यसले संस्थाको संस्थागत जीवनलाई अरू परिपक्व र परिष्कृत बनाउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। तर यस लक्ष्मण रेखालाई कसैले नाघ्ने प्रयत्न गर्यो भने त्यसको शालीन प्रतिवाद गर्नु पनि आफ्नो कर्तव्य बनेर आउँछ। त्यसका लागि आफू तयार रहेको बेहोरा पनि अवगत गराउँदछु। राज्यको चौथो अङ्ग पत्रकारिता जगतलाई साँची राखेर मेरो यो उम्मेदवारी घोषणा गर्दै सबै पक्षबाट सहयोग, सद्भाव र साथ प्राप्त गर्ने हार्दिक अपेक्षा राखेको बेहोरा समेत अनुरोध गर्दछु। धन्यवाद। अब म यहाँहरूलाई अब यो मैले प्रस्तुत गरेको मेरो चाहिँ